दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म गोरखा दरबारमा छु। विशेष गरी यो मौसममा चाहिँ अत्यन्तै घुम्न आउने जुन भ्रमण आउने सिजन हो र धेरै स्टुडेन्टहरू आउनुहुन्छ र स्टुडेन्ट लगायत अन्य भक्तजनहरू पनि आउनुहुन्छ र गोरखकाली मन्दिरको एउटा आस्था र विश्वास ऐतिहासिक गोर्खाको ठाउँ हो, जहाँ पृथ्वीनारायण शाहले राज्य गरेको, नेपाल एकीकरण गरेको गोर्खा जिल्ला, जहाँ अत्यन्तै राम्रो सुन्दर हरियाली वातावरण लगायत यहाँ ऐतिहासिक क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ गोर्खाका राजा पृथ्वीनारायण शाहले राज्य गरेको, एकीकरण गरेको सम्पूर्ण स्थान लगायत यहाँ गोर्खा दरबार विशेष गरी तपाईँले देख्नुहुन्छ। गोरखनाथ, गोरखकाली लगायत विभिन्न धार्मिक स्थलहरू तपाईँले देख्न सक्नुहुनेछ। र यतिखेरको सिजन भनेको चाहिँ पर्यटनहरू घुम्न आउने लगायत विशेष गरी यो सिजनमा चाहिँ शैक्षिक भ्रमणको लागि चाहिँ धेरैजना आउनु भएको छ। तपाईँहरू पनि एकचोटि गोर्खा दरबार आउनुहोला भन्दै बाँकी भिडियोबाट। यतिखेर हामी गोर्खा दरबारमा छौँ। विशेष गरी घुमघाम भ्रमणको क्रममा नै छौँ। धेरै बच्चाहरू धेरैजना घुम्न आउनु भएको छ। कस्तो लाग्यो गोर्खा दरबार?
रमाइलो, राम्रो।
कस्तो लाग्यो गोर्खा दरबार?
राम्रो।
कहाँबाट आउनुभयो?
Bandipur.
Bandipur?
Bandipur, yes, Bandipur. Bandipur Manaslu school. Yes, Manaslu school boarding. Dumre.
हजुरहरूको शुभ नाम?
अमृत मराठा। मेरो नाम अमन नेपाल।
कहाँबाट आउनुभयो?
हामी चितवनबाट।
चितवनबाट। अनि गोर्खा दरबार पहिलोचोटि हो?
पहिलोचोटि।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदमै राम्रो छ यताको भ्यूहरू।
कतिजना आउनु भएको छ?
हामी स्कुलबाट आएको लगभग 40 जना छौँ। यहाँको राम्रो यसो हावापानी राम्रो छ, यताको चिसो ठाउँ छ, यताको भ्यूहरू पनि राम्रो छ। यहाँ यतातिर खासै उ हुँदैन रहेछ।
सबैलाई हातेमालो टिभी युट्युब च्यानल मार्फत के भन्न चाहनुहुन्छ?
सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आउनु होला, यता गोर्खा राम्रो छ।
कालो केशमा रेलीमै बानेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमै बिताउला। कालो केशमा रेलीमै बानेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमै बिताउला।
म युवराज पगेनी, बुद्ध ज्योति। हामी 50 जना। एउटा यो धार्मिक स्थल हो, ऐतिहासिक र धार्मिक स्थल हो। अब यसको जगेर्ना गर्नुपर्छ। यी हाम्रा पुरातात्विक वस्तुहरू हुन्, यिनीहरूको हामीले संरक्षण गर्नुपर्छ भन्ने कुराहरू र अलिकति धर्मप्रति पनि धार्मिक आस्था यसले जगाउँछ जस्तो मलाई चाहिँ लाग्छ। विद्यार्थीहरू एकदम खुसी भएर आएका छन्, प्रफुल्लित छन्। एक फेर आउनुहोस्, यो ऐतिहासिक ठाउँलाई चाहिँ सबैले माया गर्नुपर्छ। यो गोर्खा यसै पनि हाम्रो राष्ट्रको निर्माता, एकीकरणका पिता पृथ्वीनारायण शाहको जन्म भएको ठाउँ, जन्मभूमि, यसलाई चाहिँ सबैले माया गरौँ, यसलाई संरक्षण गरौँ। यसको आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई चाहिँ पनि यहाँ भित्राउने काम गरौँ।
भन्दै सबैलाई चाहिँ एक फेर यहाँ आउन चाहिँ म अनुरोध गर्न चाहन्छु।
सबैजनालाई welcome हातेमालो टिभीमा। के भन्नुहुन्छ, गोर्खा दरबार कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई। एकदम राम्रो लाग्यो। जहिले आउनु चाहन्छु। जहिले आउनु चाहन्छु म। एकदम राम्रो लाग्यो। मेरो नाम चाहिँ सोनम कार्की, मेरो स्कुलको नाम माउन्ट अन्नपूर्ण एकाडेमी। म चाहिँ 5 कक्षामा पढ्छु। म टुर आएको हो गोर्खा दरबार। यति भन्नु।
नमस्कार, मेरो शुभ नाम आविष्कार पण्डित। हामी पोखरादेखि। धेरै नराम्रो बाटो थियो के रे, भन्ज्याङ थियो पुरै।
हो, कहाँदेखि आउनुभयो?
पोखरा।
ए
बाटो नयाँ बन्न पर्यो, के धेरै भ्रष्टाचार भयो। यो गोर्खा चाहिँ धेरै ऐतिहासिक ठाउँ हो, तर यो बाटो अलिकति नयाँ बन्नु पर्यो। र फेरि पोखराबाट यहाँ आउँदा 4 घन्टा लाग्यो, बाटो राम्रो भयो भए 2 घन्टामा पुगिन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सुनिता पराजुली। हामी चाहिँ पोखरा मदरल्यान्ड स्कुलबाट बच्चाहरूलाई एक दिनको शैक्षिक टुरको लागि लिएर आएको, कक्षा 7 को विद्यार्थीहरूलाई लिएर आएको, 5वटा सेक्सनको, अन्ली 7 क्लास हो।
ए
आफ्नो देशको होइन एउटा सम्पदाको रूपमा रहेको गोर्खामा सबैजना घुम्न आइदिनु होला।
पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ र एक गट्ठा मात्रै नै यहाँ 6-7 गट्ठा हाम्रो सबै साथीहरूको बेच्ने भन्नुभएको छ। यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
नमस्कार।
कहाँबाट आउनुभयो? सुर्खेत।
रक्षित गर गोरखनाथ काली मनको इच्छा पुऱ्याइदेऊ यसपालि हावा सरर। गोर्खाको दरबारमा हावा सरर। जता छौ निर्माया उतै नजर, जता छौ निर्माया उतै नजर। पत्रकारले भिडियो गरेसी, पत्रकारले भिडियो गरेसी युट्युबमा नि चल्छ नि मेरो नि हावा सरर।
गोर्खाको डाँडैमा हावा सरर, जता छौ निर्माया
नमस्ते गर हिँड।
जता छौ